हामी ट्याक्सी पर्खिरहेको छौँ घरको अगाडिमा। अहिले हामी कोटाबाट आएर चेकिङ कम्प्लिट भयो, वेट सक्सेसफुल, 90 केजी भयो गयो। र अहिले म आमा छोरी चाहिँ सपिङ गएको छ, म चाहिँ यहाँ ब्यागेज ह्यान्ड लगेज वेटिङमा छु। टपक्कै दोहा एयरपोर्ट आइपुगेछौँ। 6 घन्टा फ्लाइङको दौरानमा दोहा एयरपोर्ट आइपुग्यो। यहाँबाट अचम्म किसिमको ढुङ्गा छ। फ्लाइट इन्फर्मेसनको लागि दोहामा हामी करिब करिब 8 घन्टा ट्रान्जिट हुनेछ यो ठाउँमा।
होइन बाबाले।
लन्डनबाट हिँडेको 10 घन्टाको बादमा बल्ल ट्रान्जिट 2 घन्टा बसेर अहिले हामी चेकिङ भएर हामी दोहाको एयरपोर्टबाट जहाजमा इन भइसकेका छौँ। र अहिले म यहाँ बिजनेस क्लास बोर्ड दिएको कोठामा बसिरहेको छु।
Good morning, sir. You must just right move. How are you?
Comfortable. Thank you.
दोहाबाट सुरु भयो यात्रा काठमाडौँसम्म, नेपालतर्फ लागि नै छ। दोहाको एयरपोर्ट यति दामी रहेछ कि पुरा समुद्र पुरेर बनाएको एयरपोर्ट।
Sir, paneer.
काठमाडौँमा भर्खर ल्यान्डेड भएर इमिग्रेसनमा लागि गइँदैछ। यहाँको 5:30 बज्यो नेपालको। ल हजुर, थपक्कै हिजो युकेबाट नेपाल त आइपुग्यो काठमाडौँमा, तर राति भएको कारणले केही भिडियो खिच्नु बनाउन पाइएन। र आज घरमा आइपुगेर घरमा एउटा भिडियो बनाउँदैछु माथि घरको छतबाट। र अब यहाँबाट चाहिँ मेरो एरियाबाट घरको छतबाट चाहिँ देखिने सिनहरू, यो माथि डाँडा नाम त थाहा छैन खै के हो, तर यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। हाम्रो नेपाल यति राम्रो ठाउँ छ कि, यति राम्रो ठाउँ छ कि उकाली ओह्राली हरियाली वन जङ्गलदेखि लिएर डाँडा काँडा हेर्नुहोस् त वरिपरि। यो काठमाडौँ भेली चाहिँ यस्तो राम्रो ठाउँमा छ कि यो वरिपरि डाँडाले घेरेको। सायद यो अहिले अलिअलि यो क्लाउडी भइरहेछ यो हिमालको छेउमा चाहिँ, तर भने चाहिँ पुरा हिमाल देखिरहेछ, हिउँ सेतै देखिरहेछ। अहिले यो अक्टोबर महिना हो। गर्दाखेरि यतापट्टि हेर्नु छ भने ऊ सेतै हिमाल देखिरहेछ। त्यसको यतापट्टि हेर्नु छ भने यो चाहिँ किर्तिपुर भन्छ त्यो ठाउँ। यति नजिकको पारेपछि भैँसेपाटी हो। वरिपरि डाँडा आज राम्रो घाम लागेको कारणले गर्दाखेरि सिन निकै राम्रो देखिँदैछ। ल, thank you. नमस्कार हजुर, आज कार्तिक 3 गते माथि काठमाडौँको थेचु डाँडाबाट मेरो घरको टप फ्लोरबाट टपबाट छतबाट देखिने दृश्यहरू यस्तै छ। यो माथि छतमाथि भोलि दीपावली भएको कारणले गर्दाखेरि जताततै झिलिमिली झिलिमिली छ, झिलिमिली। अहिले बेलुकाको 8 बज्यो, जताततै झिलिमिली झिलिमिली छ। यतापट्टिबाट हेर्छ भने यो नजिकैको भैँसेपाटी हो, किर्तिपुर। निकै रमाइलो ठुलो देखिने छ, त्यहाँबाट बहुतै रमाइलो देखियो। हाम्रो नेपाल यति सुन्दर छ, यति राम्रो छ। पर डाँडामा नेपालको झन्डा भित्तामा मजाले बनाएको रहेछ। सायद मेरो क्यामेराले भ्याए भ्याएन, थाहा छैन। त्यहाँबाट मेरो पानी ट्याङ्की दुईटा सोलर वाटर। यहाँबाट पो राम्रो देख्दैछ। ओहो, यति रमाइलो हाम्रो नेपाल, डाँडा काँडा हरियाली, जताततै हरियाली छ। अहिले वेदर यति राम्रो छ। बिहानी पख त यति राम्रो देख्छ कि पुरा डाँडामा हिउँहरू सेतै डाँडालाई ढाकिरहेको छ हुन्छ। अरू देशले हाम्रो यो नेपाललाई भेटेको भएदेखि कस्तो बनाउँथ्यो होला, कस्तो ब्युटिफुल बनाउँथ्यो होला। र पनि जे होस्, नेपाल चाहिँ नेपालै छ। मलाई अति मनपर्छ। हामी 12 घन्टामा धेरै भनेको 4 घन्टा काम गरिन्छ, अरू बेला सबै रेस्ट हो। खाने लाउनु मजाले पुगिरहेको हुन्छ। अरू देश त 12 घन्टा 30 मिनट ब्रेक, छुट्टी, ब्रेक त्यस्तो हुँदैन यहाँ। यहाँबाट मेरो मेन रोडबाट चाहिँ छट्टै यताबाट आएर मेरो घर छट्टै यहाँ पस्छ, छट्टै यहाँ आइपुग्छ। ल, मेरो माथिको छतबाट दृश्य यस्तो देखिँदैछ। Thank you, bye bye. ल, आज 2082 सालको दीपावली तिहार मनाइँदैछ।
तिहार त मनाइँदैन हौ।
रमाइलो मनोरञ्जन गरिँदैछ। सानो एउटा यो फान्के रोटीको साथ, फान्के रोटी ओ हाम्रो माइली छोरीले ल्याएको, अति राम्रो रहेछ नि त, खाउँ खाउँ लाग्दो।
फान्के रोटी पनि छोरीले घरबाट ल्याएको नत्र हाम्रो घरमा पाकेन।
जे होस्। अनि यतापट्टि हेऱ्यो भने हाम्रो एकजना दुईजना दिदीबहिनीहरूले आमा छोरीले बनाएको, तिनजना पो होला बनाएको। यो के भन्छ, यो हरियो रहेछ टुबक गरे। अनि यो अर्को रेड वाइन पनि ल्याएर रहेछन्, ड्यु अरे। यतापट्टि चाइनिज ड्रागन फ्रुट पुलाउ। हाम्रो यहाँ यो चुवाचेको मिठो भुटभाट, यतापट्टि आलुदम, विभिन्न किसिमको चटनीहरू साथ आज मनाइँदैछ। ल,
चटाउनु।
यसपालो दीपावली चाहिँ तिहार चाहिँ स्वदेशमै मनाउनु पाउँदाखेरि साह्रै खुसी लाग्छ। त्यो पनि आफ्नै घरमा, माथि छ के अरे माथि थेचोको माथि डाँडामा।
Let's eat.
ल
नानाको
ल, मलाई देखाऊ है, देखाउनु।
देखाउने मात्रै।
ल, यो पुलाउ तल छेउबाट घुमाऊ, मलाई मात्रै देखाऊ। यो साथ ल, यसबाट दामी दामी बनाएछन्।
अनि यसपालिको दीपावली चाहिँ साह्रै रमाइलो हुने भयो। अरू कुरो केही पनि छैन। हाम्रो छल्ला दिदीले गराउँदैछ। ठिक छ, ओके, thank you. आज कार्तिकको 15 गते, 15 गते होइन छोरी, 15 गते हामी काठमाडौँबाट बाक्सिला र बाक्सिलातर्फ लाग्दैछौँ। बिहानको 4 बज्नै लाग्यो। ए 4:30 पो भयो अरे। ल अब सायद 12-13 घन्टा चाहिँ मा पुगिन्छ होला। ल अहिले हामी बिहानको 6 बजी 6:30 हो। ब्रेकफास्ट खानुको लागि हामी भकुन्डे बेसीमा उत्रेका छौँ। हामी यही गाडीमा आएको, त्यस कारणले यहाँ चाहिँ खोटाङ, बाक्सिला, दिक्तेल, ओखलढुङ्गा, औँसीखर्का जाने गाडीहरू, यसलाई भन्छ सुमो गाडीहरू। म खान्छु। भकुन्डे बेसीमा हाम्रो ब्रेकफास्ट, हाम्रो ज्वाइँको चाहिँ अन्डा दिँदै हुनुहुन्छ।
हजुर काका, म चाहिँ अन्डा खाएर अलिक दह्रो हुनु पऱ्यो ससुराली जाँदाखेरि।
ल हजुर, अब हाम्रो ज्वाइँ पनि यहाँ बाक्सिलातिर जाँदै हुनुहुन्छ। उता ताप्लेजुङको ज्वाइँ हुनुहुन्छ, तर बाक्सिला जाँदै हुनुहुन्छ।
काका, हामी दुईजना ज्वाइँहरू मिलेर बाक्सिला चाहिँ होइन तोडफोड हान्नुपर्छ अब।
मम्मी हजुर ज्यू, बालेको सुप।
धन्यवाद। एउटा चाहिँ चिनी छुट्टै ल्याउनुहोस् न ल बहिनी।
ए हाम्रो छोरी चाहिँ यहाँ हुनुहुन्छ।
भरे भाले साग काट्यो भने
जो
छ्यामा चिनी हो कि होइन तपाईँ?
हेर्दाखेरि चिया सेलेको सेलेको छ जस्तो छ, चाको त।
कन्टेन्ट पाउनु भएन छ नि। सुर्ती खाएको होइन नि त।
खोइ एउटा मान्छेले खोइ हजुर।
आज कार्तिक 9 गते हामी काठमाडौँबाट बाक्सुला खोटाङतर्फ लाग्दैछौँ। रिसोर्टहरू यहाँ यो तलको हेर्छ भने यो दुधकोसी हो। रिसोर्टहरू निकै राम्रो राम्रो बनाएको रहेछ। यतापट्टि हेर्छ भने यो चाहिँ ऐनै ऐना टाँसिएको छ। यो चाहिँ एउटा भगवानको कुनै एउटा पहिला घटना भएको थियो, त्यस कारणले एउटा यो घटना नहोस् भन्ने कारणले ऐना राखिएको छ। ट्रक्कै रानीटार आइपुग्यो। अहिले बिहानको 8:45 भएछ। पहिला यस्तो थिएन, अहिले निकै राम्रोहरू फ्रुटहरू एकदम अर्ग्यानिक सुन्तला, काँक्रा, एप्पलहरू भयो, विभिन्न किसिमको पाइनएप्पल, अर्ग्यानिक। ल साह्रै राम्रो ठाउँ। काँक्राहरू भयो। अब यता हेर्नु जाउँ, यतापट्टि हेऱ्यो भने साह्रै राम्रो ठाउँ छ यो। यो दुधकोसी।
ल हेर्नुहोस्, यति राम्रो ठाउँ हाम्रो नेपालमा छ, यति राम्रो ठाउँ छ। उकाली ओह्राली डाँडा टाकुराहरू, हरियो जङ्गलहरू। ल एउटा काँक्रा किनौँ न।
हजुर, काँक्रा छ
काँक्रा हाम्रै भारीमा छ त
हो,
त, काटिदिन्छु नि त म
हजुर, यहाँ पाइनएप्पल किन्नु
पाइनएप्पल
काँक्रा खाने।
भयो भयो, हाम्रै छ काँक्रा।
हजुर
पाइनएप्पल।
हजुर, टोइलेट त यता थियो।
पाइनएप्पल बनाउनु लाग्छ? ए ल, यहाँ पनि राम्रै छ त, यतातिर पनि। के हो त्यो?
काँक्रा हजुर, अमिलो कन्टेन्ट
अमिलो छ? के हो यो यताको?
बिरेनुन।
बिरे नुन? त नुन दिँदा
अनि अमिलो खाऊ, अमिलो गाडीमा हिँड्दा फ्रेस हुन्छ। काँक्रा खाऊ, अन्डा खाऊ।
यो कसरी हो?
हजुर, यो पाइनएप्पल 350।
कसरी यो पाइनएप्पल? 350 किलोको कि एउटाको?
हजुर, एउटाको
काँक्रा चाहिँ कसरी हो?
काँक्रा 100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा।
हजुर,
कुन ठाउँमा फलेको यो काँक्राहरू?
काँक्रा त यता उतै पारिमा त्यो त्यो टोडा लामो।
ए के गाउँ हो यो पारीको?
3 खोप्रे,
सिमखर्क?
3 खोप्रे।
सिङखोप्रे।
हजुर,
ए त्यो मकैहरू हरियो हो?
हो हो।
अरे अनि मकै त अस्ति नै पाकिसक्नु पर्ने त।
फेरि उनीहरूले अब यस्तै तरकारी लगाएका छन् नि, तरकारी लगाएको ठाउँमा अब तरकारी सिद्धिएपछि फेरि मकै लाउँछन्, अनि त्यहाँबाट फेरि मकै सिद्धिएपछि फेरि तरकारी, त्यस्तै त्यस्तै गरेका छन् क्या।
ए अँ, दुई बारी मकै हो, मकै हो। अरे कस्तो राम्रो ठाउँ रहेछ त। अनि फेरि
काँक्रो छ त, राम्रो छ, काट्दैन,
काँक्रा
काटिदिन्छु नि त अहिले एकछिन यहाँ काट्दैछु, मिलाएर दिइहाल्छु नि।
जे। हस् हस्
कतिवटा काटिदिने, कति लाने।
हस्। अनि यो माडी डाँडा बाक्सिला,
ए
यतापट्टि सिम्पानी। त्यो हरियो मकै हो कि कोदो हो? कसरी मान्छेहरू सर्भाइभ भएको होला यार। आम्मामामामा, न बाटो छ न राम्रो ठाउँ छ। त्यो तल दुधकोसी सुनकोसी छ। ल हामी अहिले बिहानको खाना घुर्मीमा आइपुग्यौँ। अहिले दिनको 11:20 भयो। अब खाना खाएर हामी हलेसी हुँदै पुग्नेछौँ उता मुडे बक्सिला भन्ने ठाउँमा छ पुग्ने। यही होटलमा हामी खाना खाने प्लान गरेका छौँ। ल घुर्मीको ओखलढुङ्गे सङ्गीता होटलमा चाहिँ खाना राम्रो रहेछ है। नेक्स्ट टाइम बस्नु पऱ्यो भने यो ठाउँमा बस्ने हो। अनि यहाँ सुक्खा रोटी पनि पाइन्छ, मिठो मिठो पाइँदो रहेछ। सबभन्दा ठाउँ बेस्ट घुर्मीको चाहिँ यो ठाउँ हो। रोटी दामी दामी दालसँग। सुनकोसी पुल, यसलाई भन्छ सुनकोसी पुल। यो हो सुनकोसी। फेरि गाडी यता आइपुग्यो टुप्लुक्कै।
टुप्लुक्कै नुनथला आइपुग्यो।
धोक्रे फुल रे धोक्रे फुल।
अझै काठमाडौँ 5 बजी हिँडेको,
धोक्रे खुर्सानी धोक्रे खुर्सानी भन्छ के भन्छ?
अहिले यहाँको ठक्कै 2:30 भयो, नुनथलामा आइपुग्यो।
के भनेको? अँ त्यसो त बास्नै हुँदैन अरे त। बास्नै हुँदैन अरे त। बिर्स्यौँ हामी त, यसरी फुकेर फ्याट फ्याट पड्काउने
नुनथलाको डाँडा।
मान्छे चलाउँदैनन् मान्छे अन्त। ट्याप ट्याप आउँछ यस्तो त चिसो।
ल उही नाङ्लो अलिकति रहेछ एउटा सानो, उपरतिर हेरौँ।
परतिर ए यही हो त, यहाँभन्दा उता छ नि होइन र?
पर डाँडामा दिक्तेल बजार उता गर्दै गयो भने यो माथि मुडे डाँडा, यहाँबाट चाहिँ दिक्तेल गइने थियो, गइन्थ्यो। यताबाट आयो भने यो बाटो गाडी दिक्तेल हिँडेको आयो हुर्लुङ। यो बाटो हुँदै हामी बाक्सिला जान्छौँ। हुर्लुङको निकै राम्रो बिल्डिङहरूले पक्की घरहरू बनाएछ। ल हुर्लुङ आइपुग्यो। ए अब यहाँ चिसो चिसो छ, मिठो चिया खाएर बाटो लागिन्छ बाक्सिला। ल thank you. हुर्लुङको चिया मिठो छ होला, यसो गर्दा
मिठो मिठो काका रामबारे चिसो पानीले पाकेको, चिसो पानीबाट बनेको, प्योर खाँटी दुधबाट बनेको,
हेर्दाखेरि देखिन्छ। केबाट बन्यो अरे?
लेकको चिसो पानी र प्योर लोकल दुधबाट।
प्योर लोकल दुध के को दुध अनि भैँसीको, गाईको, भेडाको,
भैँसीको यता भैँसी पाल्छ लेकमा।
चौरी गाई।
के गरेछु
मिठो रहेछ काकाजी।
मिठो हजुर। यो कविले पिउँदै कि हो?
कफीको एनर्जी ड्रिङ्क तपाईँको काका
यो मेरो? ए ल टेस्ट गरौँ है त कस्तो हुन्छ त्यसो भए।
मौसमको कि का मौसम खाँदो रहेछ कि ए
हो ल त्यसो भए। आहा, बुधबारीको बजारको जस्तो मिठो गुलियो बास्ना त्यस्तै खालको आयो। पहिला म
दुईटा यत्रो
स्कुल पढ्दाखेरिको याद पो आयो त हौ,
त्यता
कता छ?
काठमाडौँमा
एक्ज्याक्टली त्यस्तै पो आयो त, मिठो बास्ना,
यहाँबाट अलिक
उता बजार छ
मिठो छ। ल
ग्लास भन्नु
मुढेको चिया चाहिँ साह्रै मिठो, रसिलो, पानी मिठो।
यहाँको पानी मिठो।
त्यसै हाम्रो ज्वाइँले के अरे हाम्रो छोरीलाई भोजपुर के अरे उता ताप्लेजुङ पुऱ्याउनुहुन्छ क्या त?
ताप्लेजुङबाट खोटाङ देख्नुभयो
ए
होइन? ठुली टल्केर भयो, ठुली टल्केर भयो।
होइन काकाज्यू, यो मिठो पानी खोज्दै हिँड्ने क्रममा चाहिँ यहाँसम्म आइपुगेको थिएँ, त्यही भएर मैले हजुरहरूको छोरी चेली चाहिँ यहीँ पाएँ।
ज्यू हजुर। ल है
मिठो पानीको साथसाथै
होइन, पानी भनेको चिसो पानीको छोरी चाहिँ त राम्री ब्युटी सेतो हुन्छ
हाम्रो डायमन्ड छोरी टल्केको देख्नुभयो। अनि चिसो पानीको
हजुर, डायमन्ड
हाम्रो।
मात्रै
छोरी, डायमन्ड काका
हो डायमन्ड जस्तो सेतो, अर्ग्यानिक हो, होइन अर्ग्यानिक हो, पक्का अर्ग्यानिक।
म चाहिँ अर्ग्यानिकै पाएँ।
चिसो पानीमा हुर्किएको, खाएको पिएको जन्मेको।
कति वर्ष, 3 वर्ष होइन, यो त 5-6 वर्ष कति होला
ल
कहाँ?
मधेस जाँदा कि अलिक।
हिजो बेलुका बुढो मुसीले घर आइपुग्यो र अहिले म चाहिँ अब आजको दिन चाहिँ ससुराली गइँदैछ। माथि कोदोबारी यति राम्रो रहेछ कि यहाँ अहिले फलेको छ। यो चाहिँ डाँडा गाउँमा हो। ए यताबाट राम्रो राम्रो, कति राम्रो राम्रो। यतापट्टि हेऱ्यो भने सुङदेल, माथि रमिते डाँडा हो माथि भन्छ। यताबाट भने यो चाहिँ यता हरेर डाँडा, यो माथि म वनघर यो माथितिर हुनुहुन्छ हाम्रो तेतेम बडी आमा। अब यी हिजो बेलुका 8 बजीतिर घरमा ल्यान्डेड भइयो बासिलामा। त्यहाँबाट अलिकति रेस्ट गरेर अहिले चाहिँ यता सिम्पानीतिर गइँदैछ नाताहरूलाई भेट्नु। हाम्रो शारदाहरू पनि आउनु भएको छ अरे मधेसबाट, उहाँहरूसँग गफसफ गर्ने, दाहिनेमा सबै आफन्तहरूसँग ससुरालीहरूसँग भेटघाट गर्ने। ल ल ल राख्नु राख्नु सब राख्नु। म किनभने भेट्दैन त्यसले गर्दा के हो। ए अलिकजना चाहिँ मोटरसाइकलमा जाँदैछन्, हिँड्नु नसक्ने कारणले गर्दाखेरि उनीहरू चाहिँ, म चाहिँ अलिकति यङ परेँ गर्दाखेरि हिँड्दै हिँड्दै जाँदैछु म चाहिँ। उहाँ नाना चाहिँ अलिकति समयमै वैकुण्ठवास जानुभयो। उहाँ चाहिँ अलिकति जारपानीको लापरवाहीले गर्दाखेरि जानुभएको हो। वास्तवमा उहाँ भर्खरै हुनुहुन्थ्यो। गर्दाखेरि के गर्नु, ए यतापट्टिहरू मकैको ठाँगाहरू रहेछ। यो चाहिँ हाम्रो धनकुमार मनकुमार भाइहरूको घर मकैहरू हो। अनि यो घर पनि उहाँहरूले नै बनाउनु भएको रहेछ। यो भर्खरै बनाउनु भएको रहेछ यो। ए यो हाम्रो देशे भाइको घर आउनु लागेको छ, डाँडा गाउँ। यताबाट हेर्नुहुन्छ भने यो पर सुमतेल वधुसको यताबाट हेर्दै जानुहुन्छ भने यता बहाने अहिले अलिकति यो तुवालोले गर्दाखेरि देखिएको छैन। जे होस् एकछिनमा माथि अलिक माथितिर राम्रो देखिन्छ होला। त्यति हिँडेको पसिनै आउट भयो। यो सायद बाटो त उकालो त होइन, कर्चे कर्चे परेको छ, तर के गर्ने, यो ठाउँमा भारी बोकेर हिँडेको मान्छे अहिले नै त्यसलाई गाह्रो भएको छ। नानीहरू तिमीहरू कता हिँडेको? हँ नानी हो?
हामी उता गएको।
हो कहाँ गयौ?
पर।
ए ल ल ल, स्याबास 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 नानीहरू। यताबाट यता पस्ने ठाउँ, ऊ डाँडा ठाउँ यहाँ रहेछ क्या हाम्रो। अझ यहाँबाट। अरे नानी के ल्याऊ?
चाउ चाउ।
चाउ चाउ खै कहाँबाट ल्याएको?
पछाडिबाट।
ओहो तिमी त राम्रो मान्छे पो रहेछ त। बिचरा सानो नानी हाम्रो नेपालमा उँधो भएदेखि केही गर्नु नसक्ने, यहाँ त बाध्यता। ऊ तल पहेँलो हेर्नु छ भने त्यो चाहिँ राउखोलाको दाहिने बायाँ धानबारी हो। अहिले धान फलेर लपक्कै पहेँलै भइरहेछ। यता चाहिँ सुङदेल गाउँ हो। सुङदेल, हाँसु, दिप्सुम हो। गर्दाखेरि बाटो पनि निकै राम्रो पुरा देखिँदैछ। ए यताबाट हेऱ्यो भने पहिला यहाँ जङ्गलै पो थिएन, जङ्गल थिएन, अहिले जङ्गलै जङ्गल जङ्गलै भइरहेको देखियो। यति चाँडो बढ्दो रहेछ कि 10-12 वर्षमा। घेनु डाँडा माथि गर्दाखेरि छ माथि डाँडामा आइपुगेँ। यो माथि चाहिँ हाम्रो बजार छ। ए यहाँबाट सल्लाह अलिक दाम देख्दो रहेछ। हेलो, अन्त के छ भतिस, ठिक छ?
ठिकै छ अङ्कल, ठिक छ।
ल, यो चाहिँ यता पऱ्यो चाहिँ हाम्रो कामी दमाई हिमित बाबु हुनुहुन्थ्यो, उहाँ खसिहाल्नुभयो। उहाँको छोराहरूको घर यतै थियो यो माथिको। उयो चाहिँ सायद चर्च बनाएको होला, यहाँ चर्च घर। अब म पढेको स्कुल यहाँ छ, यहाँ गइँदैछ। यही हो। यताबाट छिर्ने ठाउँ त रहेनछ त, बन्द गरेर छ अहिले। ल ए जोस् भन्नेछु म, पसिनै पसिना बनायो मलाई। ए जे होस् गाउँघरको बाटो श्रमदानबाट त होइन, गाउँघरका अभियान आफैले नै ढुङ्गा बिछाएर बाटो चाहिँ गाडी हिँड्ने बाटो बनाउनु भएको रहेछ। यो भनेको राम्रो चिज हो। ल ल ल नानी, ठिक छ ठिक छ। यी हाम्रो गाउँघरतिर पनि मोटरसाइकल अहिले बाक्सिलामा थुप्रैले मोटरसाइकल लिनुभएको रहेछ। सुमो गाडी निकै देखिँदैछ, देखिएको थियो पहिला, यस्तो थिएन योभन्दा 9-10 वर्ष अगाडि। तर अहिले चाहिँ पैसा मात्रै चाहियो, तर हरेक चिज गर्नु पाइन्छ। ए हेर्नु के घरहरू बनाएछन्। कता हिँड्नु भयो नानी? ए ल ल ल, बिस्तार बिस्तार बन्दैछ हाम्रो बाक्सिला पनि राम्रै बन्दैछ। ल हेर्दाखेरि अनि के हो यता घर त छोडेको जस्तो देखियो। यहाँ हाम्रो मावि हाई स्कुलको हेड सरको घर हो यो। यो पल्लो चाहिँ कसको थाहा भएन। यो चाहिँ रहेछ, चर्चको क्या हो, चर्चको भन्नुभएको रहेछ। यो चाहिँ चर्चको बनाउनु भएको रहेछ कि अहिले। यो भर्खरै बनाउनु भएको छ नि त, पहिला थिएन, एक वर्ष अगाडि थिएन। ए हाम्रो हाई स्कुल पहिला म यहीँ पढ्यो। यहाँबाट परदेश लागेको पनि धेरै वर्ष भइसकेछ। के नहोस् नि, नाता नातिनी त अब भइसक्यो। आज छुट्टी रहेछ अहिले, त्यस कारणले खास गरी खोइ के छुट्टी हो थाहा भएन। यो अहिले प्रायः जसो सबै छुट्टी रहेछ यहाँतिर। ए माथि यो चाहिँ एनटिसीको टावर हो। त्यो माथि जाने विचार गरेको थिएँ, तर के गर्नु, समयले गर्दाखेरि जान सकिनँ। हाम्रो दुमी किराँतको त्यहाँ चाहिँ जग्गा किनेका छौँ, तर त्यो अवलोकनको लागि धेरै हेर्न मन लागेको थियो मलाई, तर के अभाग्यवश समयले गर्दाखेरि जान सकिनँ। समय साल मिलेर फेरि जाउँला। यो हाम्रो गाविस गाउँपालिकाको कार्यालय हो। होइन के हो यो त, खै यहाँ त राम्रो झार काट्नुपर्ने, के हो यस्तो घाँसै घाँस पो छ त। ओहो, अनि फुटबल ग्राउन्ड भन्थे, खै त हो भनेको, हत्तेरिका यार, के हो यस्तो। ए बल्ल बल्ल यहाँ डाँडामा आइपुगेँ है। ए यो चाहिँ बस पार्क बनाएको अरे, सुमो गाडी राख्ने ठाउँ। तर एउटा मात्रै पार्क भइरहेको छ, त्यो पनि बिग्रेको हो क्या रहेछ, एम्बुलेन्स पो रहेछ। के गर्ने। यो छात्रावास, यो घरहरू बनाएकोमा चाहिँ पहिला स्कुल थियो। त्यहाँ म शिशु क्लास एक क्लास त्यहाँ पढ्यो। त्यहाँ यो गैरामा चाहिँ त्यतिखेर बजार लाग्थ्यो, छाप्रो, चित्राको छाप्रो लगाएर बजार लाग्थ्यो बुधबारको दिन। अहिले सरेर यता गएको छ। अनि अहिले चाहिँ घरहरू बनाएको छ यहाँतिर। त्यहाँ चौकी पर हेर्नुहोस् भने त जरङ्खा, यिनीहरू सबै जरङ्खाहरू हो। ल आजलाई यति भए भयो।
कन्टिन्यू फेरि म चाहिँ खास सिम्पानी हिँडेको, उता गएपछि फेरि तपाईँहरूलाई देख्नु पर्ने छ। Thank you, bye bye. यो बुद्धको स्ट्याचु 2096-97 सालतिर हामीले 2054 साल रहेछ, त्यतिखेर हामीले यो पहिला बोर्नाइ जिआरओबाट हामीले मिलेर बनाएको हो। र त्यसपछि सबै ठाउँहरूमा हामीले साथीहरूलाई मिली जस हाम्रो यो बाक्सिला वरिपरिको साथीहरू एक साथीहरूसँग मिलेर बनाएको हो। र अहिले निकै वर्ष भइसक्यो र यो नाम अझै एकपटक रिपेन्ट गरिएको छ। नाम चाहिँ दान्से दाई सभापति थिएर हुनुहुन्थ्यो, सचिव भने विशेश्वर राई सोह्र 58 सेभेन्ज्याको हुनुहुन्छ उहाँ। र त्यसपछि जगत राईको सदस्य त्यतिखेर हामीले यहाँ आएर नै बनाएको हो। काठमाडौँबाट सबै सामानहरू हेलीबाट ल्याएर ड्रप गरेको हो। करिब करिब 5.5 लाखमा बनेको यो हाम्रो बुद्धको स्ट्याचु। र अहिले चाहिँ यो 2076 सालमा चाहिँ नगरपालिकाले अलिक मेन्टेनेन्स गरिदिनु भएको छ। त्यतिखेर यहाँ हामीले कम्पाउन्ड लगाएका थियौँ र नगरपालिकाले अहिले यहाँ अहिले मान्छे बस्ने ठाउँहरू बनाइदिनु भएको छ। र अझै यो यसलाई पेन्ट गरे त बहुत राम्रो देखिन्थ्यो। र हामीले चाहिँ कम्प्लिटली के अरे गाविसलाई ह्यान्डओभर गरेर दिएको हो। उहाँले रिपेन्ट गरिदिनु भए त साह्रै राम्रो हुन्थ्यो। तर एकपटक हामी रिक्वेस्ट गरिन्छ उहाँहरूसँग यो, किनभने यो चाहिँ हाम्रो बाक्सिला बजारको एउटा मुटु, एउटा ऐतिहासिक जस्तो लाग्छ यो बुद्धको स्ट्याचु। यो सबैले देख्ने यो भगवान् बुद्धको स्ट्याचु गर्दाखेरि आशा छ सायद यसलाई पेन्ट गर्नुपर्ने जस्तो लाग्छ। एकपटक रिक्वेस्ट गरिन्छ। आज चाहिँ यो सोमबार हो, त्यस कारणले बजार लागेको छ। यो हरेक बुधबार बुधबार हाट लाग्छ। यतापट्टि हेर्नुहुन्छ भने यता यो खार्पा होइन के अरे जाल्पा, जाल्पा हो। अहिले के धान धमाधम पाक्ने काम हुँदैछ। को यहाँ चोरिँदैछ अब घर घुरेनको के अरे आम्बोकहरू, यी ज्वाइँ टोलीहरू।
कहाँको भ्लग बनाउँदैछ?
ल सबै ज्वाइँ टोलीहरू। ल बर्बादै बनायो हजुर, बर्बादै बनायो।
यहाँ म यसो गरिदिन्छु भेना, यहाँ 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 भेट्नुहुन्छ कि यसैले टिप्नु, यसैले टिप्छ न,
अलिअलि तान्नु त हातैले पनि हुन्छ।
फेरि यो टोक्री जान्छ तान्दा भेना, यसैले टिप्नु, यसैले टिप्नु।
फल्नु पनि फलेकै रहेछ, नुहाइराखेको रहेछ बोटै।
आमामा के खानु हो?
ला छोडिदिनु
ओ न न न न हाम्रो टोक्री पो भएको।
ऊ यो चाहिँ राम्रो छ, ऊ यहाँ ठुलो ठुलो। ऊ
ए यो त के पो यो त हातैले।
खोइ के हो म पनि चिन्दिनँ नानी, त्यो त फर्स्ट टाइम देख्दैछु।
ए यो चाहिँ
यो चाहिँ के हो मैले पनि चिनेन यो।
यो पनि खानेकुरै हो। खानु चाहिँ मान्छे चाहिँ कोही पनि छैन यो घरमा अहिले, तर सबै ज्वाइँ टोलीहरूले चाहिँ उहाँहरू नभएको बेला चोरेको।
आमा मलाई दिनु म त्यो चाहिँ बाबाले भेटाउनुहुन्छ अब। यिनीहरू ल यिनीहरू आउँछ सबै अब।
कति धेर पाकेको त्यो त होइन,
ए
त्यहाँ धेरै रहेछ।
ज्यू, ए खै हेर्नु यहाँ नि, हेर्नु न, हेर्नु न, राम राम राम। ए अब यो कति मिठो होला नि त। आयो
त्यो कटमेरो कटमेरो नि टिप्दा हुन्छ।
ऊ खानु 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 पायो
ज्वाइँलाई पक्रिदिनु नि, ज्वाइँलाई झन्।
भने साइली साली चाहिँ हाँस्दैछ। ए अब यसलाई
ल म टिपेको आइडिया।
धुौँ है त। यो पानी कहाँ आएको छ?
उता टोइलेटमा गएको।
ए ए हजुर,
ठुलो पानी आउँछ।
हिजो यसलाई धोएर चाहिँ ए अब यसलाई चाहिँ चटनी गुलियो रहेछ त हौ सालीज्यू,
मलाई त मिठो लाग्यो।
एकदम गुलियो।